ल, अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ होइन। लास्ट कल रहेछ, झन्डै प्लेन पनि छुट्यो। अहिले थाइल्यान्डसम्मको यात्रामा छौँ। अब यो एडभेन्चरमा तपाईँहरूलाई हामी अब हुन्छ नि स्वागत गर्न चाहन्छौँ। अब अहिले यसरी प्लेनको लागि प्लेनसम्म लगिदिने यो बसमा चढिसकेका छौँ होइन। अनि त्यसपछि मजाले घाम भर्खर यहाँ बिहान घाम लागेर आनन्दले घाम तापेर बसिरहेको, झन्डै बस छुट्यो।
नेपाल
नेपाल एयरलाइन्सको वाइड बडीमा हामी पहिलोचोटि होइन।
दुध पाइन्छ होला।
ल, हामी चाहिँ अहिले यसरी वाइड बडीभित्र आइपुगेका छौँ होइन। झन्डै फ्लाइट छुट्यो आज त, अलिक त्यस्तै भयो एयरपोर्टमा, तर फाइनली हामी चाहिँ प्लेनभित्र छिरिसकेका छौँ है। पुरै सिमको कलेक्सन रहेछ। कोरियन।
पेटी बाँध्ने सङ्केत बत्ती बलेको बेला सिटको पेटी बाँधी सिटमा बसिदिनुहोला। हरेक सिटको माथि अक्सिजन मास्कहरू राखिएका छन्। कारणवश जहाजभित्रको चाप घट्न गएमा सो मास्क आफै तल झर्नेछ। मास्कलाई आफूतिर तानी नाक र मुख छोपी फित्तालाई कसेर श्वास फेर्नुपर्छ।
तल देखिएको यो स्वयम्भू जस्तो छ है। अब हामी पूर्वतिर लाग्यौँ र हिमालहरू पनि देखिन थाल्यो। अब चाहिँ भ्यालीमा चाहिँ पुरै त्यो तुवालो लागेर केही देखिएको थिएन होइन। माउन्ट एभरेस्ट, यो देखिएको माउन्ट एभरेस्ट हो। Chicken biryani, juice, appetizer, dessert होइन, त्यसपछि एउटा कस्तो पोल्युटेड।
हामीलाई समुद्रमाथि घुमाइरहेछ है। हाम्रो एयरक्राफ्टको छाया पनि देखिरहेछ पानीमा। अनि त्यसपछि सानो सानो बोटहरू पनि देखिरहेछ है।
Landed. Brummer.
ल, we have finally arrived in Bangkok है। Welcome to Bangkok. अब हामीले चाहिँ हाम्रो लगेज पनि लिइसकेका छौँ। अब यहाँबाट हामी निस्किन्छौँ होइन। अनि त्यसपछि अब बाहिर जाउँ, अनि त्यसपछि सिम कार्ड, अनि त्यसपछि हल्का अलिकति करेन्सी एक्सचेन्ज पनि गर्नुपर्नेछ। अनि त्यसपछि छिटोभन्दा छिटो होटलतिर गइहाल्नु पर्नेछ। आज बेलुकाको लागि छुट्टै एउटा प्लान छ कि, त्यो भएर जाउँ। टाइपको रहेछ कि। सो अहिले चाहिँ 7 दिनसम्म यहाँको सरकारले चाहिँ फ्रीमा टिकट दिइरहेछ कि, पैसै लागेन कि। अब हामी अब यसरी जान मिल्ने।
ल, फ्री ट्रेन आयो।
ल, यसरी सिङ्गल जर्नी कार्ड यो पनि हामीलाई चाहिँ फ्रीमा दिएछ है यहाँको गभर्मेन्टले। अहिले धेरै पोल्युसन भयो सिटीमा भनेर चाहिँ अब गाडीहरूलाई मिनिमाइज गर्नको लागि चाहिँ ट्रेनबाट अनि मेट्रोबाट चाहिँ आफ्नो हुन्छ नि, अब यहाँ भएको जनतालाई चाहिँ अब इन्करेज गर्नलाई, ट्राभल गर्नको लागि चाहिँ फ्रीमा दिइरहेछ कि, 7 दिनसम्म फ्री छ। सो ब्याङ्ककमा हामी अब बिटिएसबाट, एमआरटीबाट 7 दिनसम्म एकदम फ्रीमा चाहिँ ट्राभल गर्न पाउँछौँ, कम्युट गर्न पाउँछौँ। अब यो चाहिँ एकदम राम्रो कुरा हो। अब हामी चाहिँ सकेसम्म।
เมื่อขึ้นบันไดแล้ว กรุณาเดินเข้าด้านในและยืนกีดขวางบริเวณบันไดเลื่อน ขอบคุณค่ะ Attention please, when you get on the platform and do not touch the stairs or escalator. Thank you.
अब हामी मार्केटतिर गइरहेछौँ कि, होटलमा आयौँ, अनि त्यसपछि फ्रेसन अप पनि भयो, अनि त्यसपछि अब चाहिँ भोक पनि लाग्न थाल्यो होइन। एउटा ब्ल्याक मार्केट भन्ने छ, अब त्यहाँ जाने प्लान छ। यो चाहिँ थाइल्यान्डको बिटिएस हो, स्काई रेल भन्छ होइन। अनि अहिले चाहिँ फ्री छ क्या यो। यो के भन्छ, जनवरी 26देखि 6-7 दिनसम्म फ्री छ, गभर्मेन्टले चाहिँ फ्री गरेको छ होइन। त्यो भएको भएर हामी पनि टाढा टाढासम्म अब ट्राभल गरिरहेको छौँ, टाढा टाढाको नाइट मार्केटहरू घुमिरहेको छौँ होइन। हो, ब्ल्याक मार्केट भने यही हो।
फुड स्टल्सतिर।
एकछिन सर हेरौँ होइन, कहाँ के छ आइडिया हुन्छ मलाई फेरि यो। हामीले चाहिँ यो श्रिम्पको यो आइटम अर्डर गरेको। यहाँ भाषाको अलिकति समस्या रहेछ, अनि के हुन्छ थाहा थिएन। अब फ्राई गरेर ल्याइरहेको छु। ल, हामी चाहिँ लगभग हुन्छ नि 45 मिनट जस्तो यात्रा ट्रेनबाट यात्रा गरेर चाहिँ हाम्रो होटलबाट यो ब्ल्याक मार्केट भन्ने ठाउँमा आएको छौँ होइन। यो भनेर चाहिँ यहाँको एकदम दामी street food market, night market हो होइन। अनि यहाँ आएर एकदमै भोक लागेको थियो। हामी बिहान काठमाडौँबाट हिँडेदेखि केही पनि खाएको थिएन नि त। अब अहिले आएर चाहिँ हामी अब यो श्रिम्पको हो, अब त्यो अन्डा हालेर तारेको थाहा छ के हो, साह्रै भोक लागेको छ। बिहान प्लेनमा खाएदेखि केही खाएको छैन। यो ट्राई गरौँ है त। 220को सेल लागेको छ यहाँ, 160को सेल लागेको छ। अनि यहाँ 110को चाहिँ यहाँ खाली छ कि 110को। त्यो किनभने यहाँ त्यहाँ बन्दैछ, यहाँ नोट रेडी भइसकेको छ होइन। अब हामीले त्यो बजाउन लाग्दैछौँ। एकदमै भोक लागेको छ। अब त्यो भएको भएर चाहिँ अब खाने। ल यहाँ स्पाइसी चिकन स्यालेड भनेर 40 भाट रहेछ होइन। यो चाहिँ 20 भाटको नोट हो। हाम्रो पहिला यो प्लास्टिकको आउँथ्यो नि 10को, त्यस्तै टाइपको हुँदो रहेछ 20को। अनि स्पाइसी चिकन भनेर चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। यहाँ झोलामा हामीले चाहिँ श्रिम्प ल्याएको छौँ। अब अझै एक दुईवटा कुराहरू लिएर अनि त्यसपछि चाहिँ खाने मान्छेको मुख हेर्ने हो। यता छ। यो चाहिँ ब्ल्याक मार्केट हो है, यो ब्ल्याक मार्केट भन्छ यसलाई। थाइल्यान्डमा आउनु भएको छ, ब्याङ्ककमा हुनुहुन्छ भनेदेखि चाहिँ यो एभ्रिडे ओपन हुन्छ होइन, 4 बजीदेखि बेलुका आउनु होला। ल यो चिकन स्टिक छ है, अब यो पनि ट्राई गरौँ है त। हामी यहाँ भएको जति धेरै कुराहरू ट्राई गरिरहेको छौँ। अलिकति स्मोकी फ्लेम, स्मोकी ऊ आइरहेको छ होइन। गुलियो रहेछ सस, थाई सस हो होइन। अनि मासु चिसो पनि छ, तर असाध्यै मिठो छ। ल प्रभाजीलाई चाहिँ फेरि काँचो आँप मनपर्छ होइन। काँचो आँपमा चाहिँ यहाँ एउटा मसला जस्तो नुन खोर्सानी जस्तो रहेछ, यसलाई 20 भाट पर्ने रहेछ। अनि अब एउटा यो खानु पऱ्यो ल, 20 भाट। अमिलो छैन? हेलो, कि थाई पिज्जा हो कि क्या हो? यो चाहिँ थाइल्यान्डको पिज्जा हो जस्तो छ, लोकल पिज्जा जस्तो। अब एकचोटि भोलि ट्राई गर्नु पर्ला है। हाम्रो मार्सी चामल जस्तै रहेछ है। Hello hello, so many fruits, कति धेरै फ्रुटको आइटमहरू हेर्नु न बजारमा। हेलो,
एउटा लिने हो।
म्याङ्गो स्टिकी राइस चाहिँ 20 भाटको एउटा छ। अनि एउटा चाहिँ ट्राई गर्ने यहाँ गर्नै पर्ने खालको छ। प्रभाले लिइसकेको छ है। ल let's try गरौँ है त। चम्चा यस्तो छ होइन। अनि यो म्याङ्गो स्टिकी राइस भनेको चाहिँ अब यो थाई डेजर्ट भन्छ होइन, अब एकदम फेमस छ, सबैले खाइरहेको हुन्छ। अब मलाई आँप मनपर्छ, अब यो भात त मलाई दिनदिनै खाइरहेकै हो, त्यही भएर एकचोटि यो ट्राई गरौँ नि त कस्तो हुँदो रहेछ के रहेछ। चामल चाहिँ एकदमै साह्रो रहेछ है।
यो चम्चाले खान चाहिँ एकदमै गाह्रो हुने रहेछ कि। हामी सानोमा यो के भन्छ दुध भात र आँप खान्थ्यौँ क्या, मलाई त्यस्तै लाग्यो। यो चाहिँ कोकोनटको मिल्क हो कि के हो थाहा छैन, तर यो जे भए पनि म यो खाँदिनँ होइन। यो आँप र यो भात अलिकति खाने हो। आँप चाहिँ हाम्रो मालदा आँप जति मिठो चाहिँ छैन, तर जे होस् अब अहिले हाम्रो नेपालमा माघको महिना छ होइन, अनि माघमा हामीले चाहिँ यसरी आँप खान पाउनु भनेको त ठुलै कुरा हो नि त हाम्रो लागि त। त्यो भएर इन्जोय गरिरहेको छु चाहिँ। 5 सेकेन्डसम्म यसो खिचिराख्नु। यता ठुलो मल टाइपकै रहेछ होइन, हाम्रो लागि त ठुलै हो।
กรุณารับบัตรโดยสารเที่ยวเดียวฟรีจากพนักงาน Attention, please collect your free single journey card.
आज चाहिँ सेकेन्ड डे हो ब्याङ्ककमा होइन। हिजो आइयो, एकदम रमाइलो गरियो। हामी हिजो ब्याङ्कक आएर रेस्ट गर्ने भन्ने छैन क्या, हामी यहाँको लोकल मान्छे जस्तो हुन्छ नि, लोकल मार्केटतिर उडेको छ, यता गएको छ, उता गएको छ। हामी चाहिँ अहिले Ekkamai bus terminal, eastern bus terminal भन्छ, यो ठाउँमा आएको छौँ कि। यो भोलिको हामी एउटा त्यो ठाउँमा जानु छ त्रातमा होइन, अनि त्यसको लागि चाहिँ बसको टाइम टेबल के छ त्यो बुझ्नलाई चाहिँ यहाँ आएको है। यस्तो कुराहरू चाहिँ अनलाइनबाट भन्दा पनि यहीँ आएर बुझ्दाखेरि चाहिँ कन्फर्म हुन्छ नि त, अनि त्यो भएर त्यो जाँदैछु। ल यो हामीले चाहिँ 7:45 को बस हुँदो रहेछ, 8:45 को बस हुँदो रहेछ। अनि त्यसपछि वान ट्रिपको चाहिँ 292 भाट भनिरहेछ होइन एकजनाको। अब यो चाहिँ हामीले आज पनि तिर्न मिल्ने रहेछ भोलिको लागि चाहिँ। अनि त्यही सोचेको, फेरि पाइएन भनेदेखि 7:45 को के गर्ने भन्ने हुन्छ नि त।
फेरि यो बस एकदम राम्रो छ नि, 99।
होइन? 2 o'clock and 4 o'clock. Okay. So how many hours to reach in Landmark? Yes. ल हामीले चाहिँ यसरी दुईजनाको लागि दुईवटा टिकट किनेका छौँ होइन। यो चाहिँ सरकारी बस हो, तर आत्तिन पर्दैन, यो एकदम राम्रो हुन्छ कि, हाम्रो जस्तो बस हुँदैन। अनि 292 पर्यो एउटा टिकटलाई। अनि भोलिको लागि टिकट किनेको झन्डै सबै प्याक भइसकेको रहेछ, लास्ट सिटमा पाइयो। अब लिनै पर्यो, त्यही पनि के गर्नु, अरू उपाय छैन। भोलि आएको भएदेखि त त्यो पनि नपाइने रहेछ। त्यो भएको भएर यस्तो कुरा चाहिँ अलिकति अगाडि नै प्रिपेयर गर्नुपर्ने। अब ठिकै छ। अब
न्यु इयर लाग्यो।
तिम्रो एउटा फोटो खिचिदिउँ त यहाँ।
होइन, यो स्ट्रिट हेरौँ न।
हामी चाहिँ अहिले यो कोरियन फ्राइड चिकन खान आएको छौँ होइन, सेन्ट्रल वर्ल्डभित्र फुड कोर्टमा छौँ। अनि त्यसपछि यो एउटा ट्राई गरौँ भन्दैछ, चिकन ड्रम स्टिक अनि विङ्स अनि स्टिकी राइस, चिकन विङ्स है, यो कोरियन स्टाइलको। क्रिस्पी टेन्डर, अलिकति स्विट र स्पाइसी पनि छ, तर मिठो छ, डिफ्रेन्ट टेस्ट, एकदम मिठो छ। अहिले हामी चाहिँ यो सेन्ट्रल वर्ल्डको तलपट्टि छौँ होइन।
सेन्ट्रल वर्ल्ड भनेको यहाँको एकदमै पपुलर सपिङ सेन्टर हो, धेरै ठुलो छ है। अनि हामीले यसले यहाँ फुड कोर्टमा गएर चाहिँ भर्खर लन्च पनि गऱ्यौँ र यहाँ वरिपरि हेर्न सकिन्छ स्काई स्क्रेपर्सहरू, ठुल्ठुला बिल्डिङहरू होइन। अनि त्यसपछि यो स्काई वाक चाहिँ यो डाइरेक्ट त्यो बिटिएस स्काई रेलसँग कनेक्ट हुन्छ। यहाँ बिग सी भन्ने छ अर्को, अनि त्यसै गरिकन त्यो नोभोटेल होटेल होइन। अनि त्यसपछि अब त्यसको उतापट्टि प्लेटिनम फ्यासन मल भन्ने पनि छ। सो यो चाहिँ अहिले एकदमै राम्रो यहाँको सपिङ डिस्ट्रिक्ट हो भन्दा फरक पर्दैन। अनि हामी चाहिँ यसरी भोलि अब बिच भेकेसन हाम्रो स्टार्ट हुन्छ, अनि त्यो भएको भएर अब बिचमा जानुभन्दा अगाडि यसो एक दुईवटा खतरा खुत्री सपिङ गर्नुपर्ने छ क्या। अनि त्यो गर्नको लागि चाहिँ अब एकछिन घुमिरहेछौँ। आज दुई चारवटा मल घुम्छौँ, अनि त्यसपछि कहाँ डिनर गर्ने भनेर त्यो कुरा पनि एउटा चाहिँ आइडेन्टिफाई गर्नुपर्ने छ। अहिले चाइनिजहरूको चाहिँ यो न्यु इयर लागिरहेछ कि, अहिले न्यु इयरको सिजन छ। त्यो भएको भएर अहिले सबै सपिङ मलहरूमा चाहिँ अहिले हुन्छ नि चाइनिजको त्यो न्यु इयरको थिम अनुसार डेकोरेट गरेको छ कि, तर असाध्यै राम्रो छ। यहाँको भाइब चाहिँ अति दामी छ कि यो ठाउँको। अनि त्यसपछि वेदर वाइज पनि अति नै दामी वेदर छ कि अहिले। It's neither too hot not too cold त अब ब्याङ्ककमा हुने कुरै भएन, तर यस्तै छ। हेरौँ न कति रमाइलो। हामीले चाहिँ यसरी दुवैजनाले क्याब ल्याएको छौँ होइन। अनि अहिले चाहिँ अब यहाँ देख्न सकिन्छ ठ्याक्कै यो ड्रागन सी फुड भनेर एउटा चाइनिज उसको पनि सी फुड एउटा रेस्टुरेन्ट रहेछ। अनि अहिले स्काई वाकमा छौँ हामी होइन। सो बेसिकली हामी अहिले त्यही सेन्ट्रल वर्ल्डकै त्यो एरियातिर छौँ। अहिले हामी प्लेटिनम मलतिर गइरहेछौँ होइन। अहिले मैले भनेको थिएँ नि यो चाइनिज न्यु इयरको सिजन हो, त्यो भएको भएर चाहिँ चहल पहल धेरै छ क्या अहिले बजारमा चाहिँ। यो देखिएको प्लेटिनम फ्यासन मल हो होइन। अनि त्यसपछि यहीँ नजिकै एउटा पार्क पनि छ, थाई राजाको फोटो राखेको रहेछ है। ल यो ठ्याक्क प्लेटिनम मलको छेउमै टाँसिएको चाहिँ यो यस्तो एउटा सानो खोला जस्तो छ। अनि त्यो खोलामा चाहिँ यसरी डुङ्गा पनि चल्छ कि। अनि ब्याङ्ककमा चाहिँ तपाईँको कस्तो हुन्छ भने ब्याङ्ककमा चाहिँ यसरी खोलाबाट पनि तपाईँ एउटा ठाउँबाट अर्को ठाउँ जान सकिन्छ होइन। अनि यो पार्क भयो, त्यही राजाको फोटो भएको। अनि यहाँबाट चाहिँ सिएम प्यारागन भन्ने त्यो अर्को ठुलो सुपर मल सपिङ सेन्टर त्यो देख्न पाइन्छ। अनि यो प्लेटिनम हो, यो सबै प्लेटिनम हो, यहाँ पनि प्लेटिनम छ होइन। अनि त्यसपछि ऊ यो ठुलो बिल्डिङमा पनि प्लेटिनम लेखिरहेको छ कि, भनिसकेपछि यो वल्लो छेउदेखि पल्लो छेउसम्म सबै प्लेटिनम नै हो। कालुले चाहिँ यहाँ पुरै नरिवल पानी, त्यो नरिवलको कसरी खाने है, कसरी खाने, खाएर देखाइदियो। नरिवल खाने तरिका हेर्नु, यसरी खानुपर्छ। हामी चाहिँ अहिले ठ्याक्क यो प्लेटिनम मलको यो एक्जिटबाट बाहिर निस्किने बित्तिकै यस्तो यो फुड स्टलहरू छ क्या। यहाँनिर चाहिँ आफूले भने जस्तो खानेकुराहरू, ड्रिङ्क्सहरू हरेक कुरा पाइन्छ होइन। अनि चाहिँ यहाँ आएर प्यास लागिरहेको थियो अनि कोकोनट ड्रिङ्क खायौँ। म्याङ्गो खाने भने खाउँला नि त। ल हामी चाहिँ स्काई वाक बाहिर रोडबाट हिँडिरहेको थियौँ। अनि त्यसपछि त्यो हिँड्दै गर्दाखेरि चाहिँ यो मलभित्र कनेक्ट गरिदिएको छ कि बिटिएस जानलाई।
यो भइसकेपछि कस्तो भने मान्छे मलभित्र पनि मान्छे हिँड्यो, प्लस हिँड्ने मान्छेलाई पनि एसी भयो कि। अनि अब किन्ने मान्छेले किनिहाल्छ, नकिन्ने मान्छेले बाटोको रूपमा प्रयोग गर्ने भयो कि।
ब्याङ्कक ट्याक्टिकल सप। जुबिन सरको सपिङ भइरहेछ यहाँभित्र।
ल यो चाहिँ एमबिके मल हो है। यो चाहिँ ठ्याक्क बिटिएस लिएर नेसनल स्टेडियम भन्ने यहाँ यहीँ छ। यो नेसनल स्टेडियम हो, नेसनल स्टेडियमसँगै टाँसिएको यो चाहिँ एमबिके मल भन्छ। यहाँको एकदमै पपुलर मल पनि हो। अब हामी यहाँ जाँदैछौँ। यो ठ्याक्क एमबिके को इन्ट्रान्सनिर यसरी दुईवटा मन्दिर बनाएर रहेछन्, यहाँ पूजा गरिरहेछन् क्या मान्छेहरूले। अनि यहाँ यो फलफुलहरू चढाएको हो जस्तो लाग्छ होइन। परेवा पनि आइरहेछ त्यहाँ, कस्तो क्युट तरिकाको यस्तो छ। वरिपरि चाहिँ सबैतिर अहिले यो चाइनिज न्यु इयरको माहौल लागेको छ। इबिस भन्ने होटल रहेछ यहाँ, इबिस होटल, इबिस पनि देखियो होला। ल हामी चाहिँ यहाँ एउटा यो इन्स्टा प्रिन्ट प्लस भन्ने एउटा एमबिके सेन्टरको ग्राउन्ड फ्लोरमै रहेछ, एउटा पसल रहेछ होइन। यस्तो क्यापहरूको सेलेक्सन पनि रहेछ। अनि कम्प्युटरबाट डिजाइन गरेर चाहिँ यस्तो यहीँको टोपीमा पनि गरिदिन मिल्यो, अथवा हामीले यहाँ यस्तो लगाइरहेको यस्तो क्यापमा पनि उहाँहरूले प्रिन्ट गरिदिन मिल्दो रहेछ, हाम्रो नाम अथवा हामीले जे राख्नु मन लाग्यो। अनि मैले चाहिँ मेरो आफ्नो रेडियो अपरेटरको एउटा यो बनाइरहेको छु। अनि प्रभाले चाहिँ प्रभा जुबिन एडभेन्चरको चाहिँ एउटा ऊ बनाउने भनेर यो प्रभाकै क्याप हो, यसमा चाहिँ सोचिरहेको छौँ। लगभग 700 भाट भनेको छ। यहीँको क्यापसहित प्रिन्ट गर्नुपर्दाखेरि 400 अरे, अनि हाम्रोमा गर्दाखेरि चाहिँ 300 रहेछ। तर यो प्रभाको क्याप राम्रो छ, अनि यसैमा प्रभा जुबिन एडभेन्चर्स भनेर लेख्ने। हामी हिजोकै ब्ल्याक मार्केटमा फेरि आइपुगेका छौँ होइन। अनि फ्राइड चिकन र यहाँनिर चिकन राइस, अनि त्यसपछि म्याङ्गो होइन, त्यो लिइसकेका छौँ। अनि त्यसपछि अब यो श्रिम्प लिने, प्राउन पनि खाने भनेर चाहिँ हिजोकै यो ठाउँमा आइपुगेका छौँ होइन। यो भनेको चाहिँ अति नै दामी रेटमा दिइरहेछ। बजारतिर उता सिटीतिर चाहिँ 400 भन्दो रहेछ होइन, त्यो पनि योभन्दा 2-3 पिसलाई। अनि यो त दामी नै हुन्छ। त्यही भएर यहाँ प्रभा चाहिँ पसले कहाँ गइछिन् त्यो बहिनी भनेर यहाँ कुरेर बसिरहेछिन्। गुड मर्निङ फ्रम ब्याङ्कक है। आज चाहिँ हामी त्रात जाँदैछौँ आइल्यान्डको लागि चाहिँ। अब बस चढ्न जाँदैछौँ एकामाईमा। बिहानको अहिले कति बजिरहेको छ? 7 बजिरहेको छ है। 7:45को बस छ। अब हामी यहाँबाट बिटिएसमा जान्छौँ। ल सिनामन सिनिक बोर्ड वाकको चाहिँ यो एन्ड हो। यहाँ चाहिँ एउटा पियर छ होइन, हामीले देख्न सकिन्छ।